डबल हाइजिनको कुरा आइसकेको छ फेरि। यदि डबल हाइजिन भन्दै नयाँ नयाँ इस्युहरू निकाल्ने, नयाँ नयाँ बखेडा निकाल्दै जाने हो भने नेपालका निजी क्षेत्रहरूले नेपालमा लगानी गर्दैनन् भनेर हामी भन्छौँ। र अहिले बजेटमा पनि खपतका आधारमा उत्पादन र खपतलाई मध्यनजर गरेर पिपिए गर्ने भनेर भनेको छ। अब खपतलाई भन्ने हो भने त 2300 मेगावाटलाई मान्ने कि 10,000 मेगावाट हामीले सम्झौता गरेका छौँ त्यसलाई मान्ने भन्ने खालका कुराहरू पनि छन्। त्यसैले गर्दा सबभन्दा समस्याको कुरा पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, हामीले घरमा गएर हाम्रा कुराहरू पनि राख्न पाएका छौँ। अहिले साँच्चै नै हामी समस्यामा छौँ राष्ट्रिय निकुञ्जका कुराले। नेपालको संसदले एउटा ऐन बनायो र निजी क्षेत्रहरू अगाडि बढे, तर सर्वोच्च अदालतले त्यो ऐन बाजियो भनेर क्यान्सल गरेको छ। झन्डै झन्डै 7-8 महिना भइसक्यो, हामी वनमा छिर्न पाउने स्थिति छैन। 17,000 भन्दा बढी मेगावाटका आयोजनाहरू समस्यामा परेका छन्। अब यसलाई अन्यलमा छौँ, हामी काम गर्न पनि सक्दैनौँ, लगानी भइसकिसकेको छ, झन्डै झन्डै 2 खरबभन्दा बढी लगानी भइसकेको छ। त्यसलाई के गरिदिने भन्ने खालको एउटा राजनैतिक स्तरमा चाहिँ छलफल गरेर यसलाई अगाडि बढाउनुपर्छ कि भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र मैले पूर्वाधार समितिका माननीयज्यू पनि यहाँ हुनुहुन्छ। अब साँच्चै नै यो क्षेत्रलाई अगाडि बढाउने हो भने विद्युत ऐन कस्तो आउँछ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुँदो रहेछ।